ल है साथीहरू, 80 वर्षको बाजेले कता हो अस्ति झापातिर नै अमला खाएर भर्ल्याङ्गै घोर्ले छोरा पायो भन्थे। यहाँ यो 22 वर्षको फेरि बुढी ल्याएछ। मेरी बासै बाजे, हेर्नुहोस् भिडियो मजाले, टाइम नगरिकन 10 मिनट।
बा नमस्कार।
नमस्कार।
ल दुईटा जोडीलाई नमस्कार छ है।
नमस्कार नमस्कार।
आज बिहा 80 वर्षको उमेरमा बिहा गर्दाको अनुभव कस्तो भइरहेछ त बा?
हामी त हेरेको हेरे, हामी त हेरेको हेरे।
अन्त खतम थियो, यो त राम्रो छ।
अहिलेसम्म तपाईँको श्रीमतीहरू कतिवटा पहिला गए त?
यति हेऱ्यो
अहिलेसम्म मेरो पहिलाको दोडी गए, यो चाहिँ नि बसिरी चाहिँ कान्छी।
त्यो हो नि
ए अहिले फेरि नयाँ बिहा गर्नुभयो त?
अब अहिले नयाँ बिहे गरेपछि यसलाई नै अडाउँछु।
10 मिनटको
ए अनि ऊ मान्ने ए ल दुलै, अनि उहाँ बासित बिहा गर्नुको कारण के हो? उहाँ बोल्न सक्नु लाठी हो?
कडा बाजे,
बोल्नु न बोल, के को चाहियो?
ए
पुरै बेहुली लुगा लाएर, माला लाएर, बेहुला माला।
ए ल ल ल लजाउनु त साह्रै लजालु स्वभावको बिहा गर्नु
लाज लाग्छ।
यहाँ कहिले पाला आउँदो रहेछ यार?
भएको छ बाले है। तपाईँले यो अब सबै जन्तीहरूलाई भतेरको व्यवस्था पनि गर्नु भएको छ, 3टा खसी काट्ने कुरो छ हो?
सम्पत्ति नगर हो कि क्या हो यार? हो
हो,
ए अनि अरू बा अब छोछोरी पाउने प्लान पनि होला?
सचेर पाउनु त चाहिहाल्यो नि हजुरको।
ए अहिले वंश धान्ने वंश नभएको कारणले तपाईँले आफूभन्दा 60 वर्ष कान्छीसँग बिहे गर्नुभयो।
हजुर।
ए अनि समाज, हजुर,
अब सन्तान मासियो, सन्तान मासियो, सन्तान चाहियो भनेर बिहे गरे हजुर।
अनि समाजले के भन्छ भन्ने कुरो तपाईँलाई अलिकति पनि लाज लागेन?
लाएन लाएन,
ओहो, बा त राक्षसै हुनु रहेछ नि त।
समाजले नै त उनीहरू त चाहियो हिँड्छन्।
ए तपाईँले अब आफ्नो एउटा बुढोसकालको सहारा भर कि एउटा युवती चाहिँ।
अब बुढेसकालमा सारा चाहिन्छ भनेर मैले आँटेँ हजुर।
ए अनि उहाँलाई कसरी फकाउनु भयो त बाले?
खोइ अब अमलाको काट्नबाट फर्कियो।
ए आमालाई खुवाइरहनुहुन्थ्यो, फकाएर बिहा सुद्धा गर्नुभयो। ए अनि तपाईँ त धेरै सिपालु हुनुहुँदो रहेछ त बा।
के अन्त दैवले त्यति लगाइदिँदो रहेछ त।
ए दैवले आफूले आँटेपछि दैवले पुऱ्याउँछन् भन्थे, साँच्चै हो त है।
पुऱ्याउने रहेछ।
कडा आउँदो रहेछ
ए अब बाले आगामी दिनमा अब कसरी अब मिलाएर राख्ने योजना बनाउनु भएको छ त?
म योजना बनाउँछु, गएपछि त योजना बनाइहाल्छु नि।
कहाँ जाने, विदेश जानुहुन्छ बा?
विदेश जानुमा घरमै बस्छु।
अब खेती किसानी गर्नुहुन्छ कि अब श्रीमतीलाई विदेश पठाउनुहुन्छ कि
निकै लामो भिडियो छ, इन्ट्रेस्टिङ कुरो चाहिँ छ है बाजेको।
श्रीमतीलाई आफ्नो साथा लिएर जान्छु, खेती किसानी गर्न भइहाल्यो नि।
अनि उहाँले गर्नुहुन्छ त?
नगरी सिकाउँछु।
ए हजुर, तपाईँ के बोल्नुहुन्छ? उहाँ बोल्नु न।
बोल न बोल, बोल।
होइन, तपाईँले यो उमेरमा 80 वर्षको मान्छेलाई कसरी मन पराउनु भयो तपाईँले?
अब यो उमेरमा भइयो हेर, अब त्यस्तो गरेर हुन्छ त, लाज मानेर हुन्छ त,
त्यो
हो अनि
कति रेली।
बाजे कडा बाजे रहेछ, खतरा बाजे।
बा यहाँ हामी सबै छौँ, यता कुरा सुन्नुहोस् त। अहिले पछि सुन्नु होला, यता सुनेको कुरा भन्नुहोस् त।
बिल्कुल
ल भन्नु।
दुलै रानी, तपाईँले 80 वर्षको मान्छेलाई कसरी मन पराउनु भयो?
बिल्कुल ढिलो बाजेले भने जस्तै।
मैले यति राम्रो ह्यान्डसम सौरी परेको होला देखेर मन पराएको।
ओहो, धन सम्पत्ति देखेर त होइन नि।
होइन होइन, मैले बाजेको माया।
ओ बाजे, मेरो पनि घर बाजेको ठुलो घर भए राम्रो रहेछ ल।
बाले त्यति माया गर्नुहुन्छ हो?
कता रहेछ बाजेको घर?
तपाईँले कति माया गर्नुहुन्छ श्रीमतीलाई?
म धेरै माया गर्थेँ नि त।
ए त्यही भएर उहाँले तपाईँलाई नाइ भन्न सक्नु भएन।
नाइ भन्न सकिनँ, उसले मन दिए पनि हान्न सकिनँ,
मेरो बाजे घर कता हो रहेछ?
ए
अनि त्यही भएर।
ए जे होस्, यो तपाईँको जोडीकोमा कसैको आँखा नलागोस् होइन त?
हामी त हेरेको हेरे, हामी त हेरेको हेरे, हेरेको हेरे बाजे।
हाम्रो सबैको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। सबैभन्दा हामीलाई डर कहाँनिर लागिरहेको छ भने ब्याउलीले कहीँ
जे होस्
बालाई धोका दिएर जाने हो कि भन्ने पिर पनि छ।
नेपालले गर्छ,
पिर छ।
नेपाली हो नि त,
त्यो धोका त दिनुहुन्न नि तपाईँले। सबै बाको सम्पत्ति कुटुमुटु पारेर हिँड्ने योजना त छैन नि तपाईँलाई।
पायो भने जे पनि गर्छ क्या,
बा तपाईँलाई उहाँप्रति पुरा विश्वास छ?
चाहे 80 होस्, चाहे 80 होस्,
मलाई पुरा विश्वास छ।
तपाईँभन्दा लगभग लगभग उहाँ 60-65 वर्ष कान्छी हुनुहुन्छ।
चाहे 90 होस्, गर्छ बाजेले गर्छ। मैले पनि ढोक्दिएँ बाजेलाई,
अनि तपाईँले भोलि तपाईँको नामको भएको सम्पत्ति अझै कुटुमुटु पारेर तपाईँले एक्लै ठाङ्ग्रे बनाएर उहाँ बाहिर जानु भने तपाईँ के गर्नुहुन्छ?
गरेको त हो नि यार, हिम्मत वाला बाजे त।
म जसरी यसलाई बाहिर जान दिँदै दिन्न, म
भोलिको जुन पनि तान्दैछु म, त्यही त
ए घरमा राखिरहने?
घरैमा राख्ने।
गर्दै खतरा विदाई हुनु पऱ्यो भनेर क्या बाजेलाई।
अरू सम्पत्ति नभए बाहिर जाने कुरो आएन। अरू सम्पत्ति म दिन्न, आफ्नै साथा लिएर
ए अँ
त्यहाँ छ है भिडियो, हेर्नुहोस् हेर्नुहोस्
यी जोडीलाई पाल्न परेन।
ओहो, अझै पनि एक दुईटा बिहा गर्ने योजना छ।
मजाले हेर्नुहोस्, बाजेलाई आशीर्वाद दिनुहोस्, कमेन्ट लेख्नुहोस्।
ओहो, बा त कडा हुनु रहेछ त।
आँटेपछि त भगवान्ले पुऱ्याउँछ।
जमानामा झन् बाको तपाईँ कस्तो हुनुहुन्थ्यो
सही बात,
यो भने तगडा अझ भयो त।
हो र? ए तपाईँलाई देखेपछि फुक्लो फुक्लो ढल्थ्यो क्या मान्छे
मलाई त निन्द्रै लाग्यो भनेको बाजेले
ढल्ने डरले।
डरले?
सम्मानी बाजे उल्टै कुरो।
हो, त्यस्तो तपाईँ खतरनाक मान्छे हो।
म खतरा।
तपाईँलाई के भनेर चिन्थे गाउँमा बा?
गाउँमा के भन्नु नि
सिकारी बा भन्थे क्या?
मलाई, ए केसारे यहाँ आइज भन्थ्यो, के भन्नु?
ए किन यहाँ आइज भन्थे? गोद्न कि?
गफ गर्न कसले गोज्छ मलाई?
ए तपाईँ त आँटिलो मान्छे है, आँटिलो।
जे होस् हजुरलाई मान्नै पर्छ।
अझै पनि तपाईँ बुढो भए जस्तो अनुभव हुँदैन?
अब आफूलाई मन बुढो जस्तो लागेको छैन, म बुढो भए पनि मन बुढो हुँदैन।
हो है, बा चाहिँ धेरै डेन्जर हुनुहुन्छ। अब यो जोडीको शुभकामना, राम्रोसँग बस्नु होला, कसैलाई मनमुटाव नगर्नु होला, फेरि अरू श्रीमतीले जस्तै तपाईँले उहाँलाई पनि धोका नदिनु होला है बा।
नछुट्याइकन सबैजनाले हेर्नुहोला है बाजेको भिडियो। ल मैले यहाँ डुएट गरेको छु बाजेको भिडियोलाई, के गर्नु भने
दिन्न दिन्न।
ल यो जोडीको अब कति वर्षपछि मात्रै छोराछोरी पाउनु योजना छ त बा?
कुरा सुनिदिनुहुन्छ कि भनेर डुएट भिडियो गरेको बाजेको।
अब अहिले हर्सालै पाउनुपर्छ बाबु।
हो र, आँटिसक्ने
हो
खतरा बाजे
हो।
हो, आँटिसक्ने।
हुनुहुन्छ।
ए ल ल ल ल
यस्तो लड्ता र किसिमले हुँदैन।
हो र, ल बा ल, तपाईँ दुईजनालाई
हो,
10-11 मिनट के होला, ठिकै हो नि,
वैवाहिक जीवनको शुभकामना भन्दै अहिले हामी नमस्कार गर्छौँ।
सुनिदिनुहोस् न गाले है त।
हस्, नमस्कार।
नमस्कार। दुलै बोल्न चाहनु भएन?
उसलाई लाज माने,
ए अब लाज नलजाने बनाउनु पर्यो भा।
बाजे
अब खोइ लाज माने, लाज नमान्न नमान न भने मान्दिनन्।
खतरा बाजे रहेछ।
ए अब बाले सिकाउनु बिस्तारै, सधैँ यस्तरी लाज मानेर त कसरी जिन्दगी चल्छ बा?
सधैँ यसरी लाज मानेर त निर्वाह चल्दैन नानी।
तर उहाँ बाजेको घर चाहिँ थाहा पाइनँ है मैले कता
हो, अब तपाईँले कसरी फकाउनुहुन्छ त एकचोटि
अब हाँसी खुसी भएर बस्नु पर्यो। दुईजना तिमी भात पकाऊ, म खान्छु, तिनजना बसौँ खाउँ मजासित, अनि जाने सुत्ने, के को पिर।
बा, ओ बा, तपाईँले रक्सी खानुहुन्छ कि नै?
हजुर, खान्न
उहाँले त खानुहुन्छ त,
हुँदैन,
किन हुँदैन?
बाजेको भिडियो निकै लामो रहेछ,
म दिन्न, म खान्न।
तपाईँ माइती मान्न कहिले जाने?
अझै सकिनँ बाजेको भिडियो मैले,
अब ससुराली कहिले जाने?
ससुराली?
अझै 4 मिनटभन्दा बढी छ।
ससुराली त पर्सि जानु पर्ला।
ससुरालीमा त उहाँ बुङ्गुर काट्छन्, अनि
गुरु काट्यो म खान्न,
माइतीले त खुवाउँछन् नि।
माइतीले खुवाए पनि म खान्न आमा भन्ने होला।
ल ल ल बा, ल ल हुन्छ। सुन्नुहोस् त, अब फेरि तपाईँलाई राति झुकाएर सालीहरूले खुवाउन खोजे भने
हजुर,
फेरि 22 वर्षको आमा मान्छे पनि एकदम मुटु ठुलो गरेर आउँछ यार।
अनि ससुराली जानु जुत्ता सुत्ता लगाएर जानुपर्छ बा, चप्पल लाएर आउनु भएको बिहा गर्दा पनि?
खोइ अब बिहान चपललाई अब जेठीले तातो लाएर हिँडे,
अलि हामीलाई त 22 वर्षकोले त होइन, 50 वर्षकोले पनि
तपाईँले जेठीको माया नपाएर हो बा।
माया त पाइ पहिला, अब अहिले पाइन।
पत्याउँदैन होला जस्तो लाग्छ मलाई।
ए अँ
पत्याउँछ कि
यो कान्छीलाई माया गर्ने भनेर गरे बिहे।
ए ल ल बा, तपाईँको जीवन फलोस् फुलोस्, धोका नपाउनु होला, तपाईँले फेरि सधैँभरि माया पाउनु होला है बा।
फेरि मान्छेको एउटा लक पनि होला, भाग्यशाली हुन्छ नि,
हजुर
ल अब यति भन्दै हामी छुट्यौँ है त।
त्यही भएर नि हो जस्तो लाग्छ है।
हजुर, नमस्कार।
ल नमस्कार।